हेर्नुहोस्, हिजोको सेसनमा चाहिँ हामीले गोपाल वंश र महिषपाल वंशको बारेमा सुरु गरेका थियौँ र आज चाहिँ अब किराँत वंश अथवा किराँत कालको बारेमा पढ्न गइरहेका छौँ है त। सबैजना साथीहरूले किराँत वंश अथवा किराँत काल भनेर लेख्नुहोस्। किराँत वंश अथवा किराँत काल भनेको के हो त, यसको डिफाइन अथवा योसँग सम्बन्धित के के सोध्न सक्छ त्यसदेखि सुरु गरौँ है। ल, बुलेट दिएर लेख्नुहोस्, किराँत वंश अथवा किराँत कालमा चाहिँ गोपाल वंश
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
र महिषपाल वंशपछि, गोपाल वंश र महिषपाल वंशपछि, महिषपाल वंशपछि, गोपाल वंश र महिषपाल वंशपछि इतिहासमा शासन गरेको, नेपालको इतिहासमा अथवा काल भनेको चाहिँ के हो त? किराँत वंश अथवा काल हो। किराँत वंशहरूले शासन गरेको काल भनेकै के हो त? किराँत काल भन्ने कुरा बुझ्नु पर्यो। अर्को बुलेटमा लेख्नुहोस्, यो समयमा मूल स्थान भनेको तामाकोशीदेखि सुनकोशीसम्म रहेको थियो है। सुनकोशीदेखि तामाकोशी भनेको पूर्वमा तामाकोशीदेखि पश्चिममा सुनकोशीसम्म। अर्को बुलेटमा लेख्नुहोस्, द्वापरयुगको अन्त्यतिर र कलियुगको प्रारम्भतिर, द्वापर युगको अन्त्यतिर कलियुगको प्रारम्भतिर, प्रारम्भ भनेको सुरुवात है, प्रारम्भ अथवा सुरुवाततिर शासन गरेको वंश अथवा काल भनेको पनि के रहेछ? किराँत काल रहेछ। द्वापर युगको अन्त्यतिर र कलियुगको प्रारम्भ सुरुवाततिर शासन गरेको किराँत वंशले। अर्को बुलेटमा लेख्नुहोस्, नेपालको सबैभन्दा पुरानो, यो चाहिँ नेपाल टेलिकमलाई सोधिसकेको छ, नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष है, जुन यो पशुपति प्राङ्गणमा रहेको छ विरूपाक्ष, किराँत कालमै बनेको थियो है, किराँत कालमा बनेको भन्ने कुरा चाहिँ बुझ्न पर्यो। यो चाहिँ नेपाल टेलिकमलाई सोधिसकेको छ। नेपालको सबैभन्दा पुरानो मूर्ति भनेको चाहिँ विरूपाक्षको मूर्ति हो र यो विरूपाक्षको मूर्ति कुन कालमा बनेको हो भनेर सोध्यो भने किराँत वंश अथवा किराँत काल। 2081-82लाई ना.सु.लाई सोधेको क्वेसन, धेरै अवधि, नेपालको सबैभन्दा धेरै अवधि शासन गरेको वंश भनेको पनि यही हो। नेपालमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश भनेको चाहिँ किराँत वंश अथवा किराँत काल हो। अब यसमा चाहिँ के बुझ्न पर्यो भने साथीहरूले, राइट वंशावली अनुसार चाहिँ किराँतकालको समयमा 29 जना राजाले 1118 वर्ष शासन गरे। हेर्नुहोस् है, 1118 वर्ष शासन गरेका थिए। किराँत वंशमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश भयो। अनि यसै गरेर गोपाल वंशावली अनुसार 32 जना राजाले 1500 वर्ष शासन गरेका थिए है, 1500 वर्ष शासन गरेका थिए किराँतकालको समयमा। हेर्नुहोस् है, सबैभन्दा धेरै अवधि शासन गरेको वंश अथवा काल भनेको चाहिँ किराँत वंश रहेछ अथवा किराँत काल रहेछ। र यति भन्दै गर्दाखेरि यो किराँतकाल अथवा किराँत वंशमा कतिजना राजाले शासन गरे त? राइट वंशावली अनुसार चाहिँ 29 जना राजाले 1118 वर्ष शासन गरे। गोपाल वंशावली अनुसार चाहिँ 32 जना राजाले 1500 वर्ष शासन गरे। अब तपाईँलाई यो प्रश्न हैन, यो प्रश्न चाहिँ कसरी सोध्छ भने है, यो प्रश्न चाहिँ कसरी सोध्छ भने तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, 81-82 को ना.सु.मा सोधेको थियो। गोपाल वंशावली अनुसार हेर्नुहोस् है कसरी सोध्छ भने, गोपाल वंशावली अनुसार, हेर्नुहोस्, गोपाल वंशावली अनुसार कतिजना राजाले शासन गरेका थिए, शासन गरेका थिए है, शासन गरेका थिए। हेर्नुहोस् है, गोपाल वंशावली अनुसार किराँत वंशमा कतिजना राजाले शासन गरेका थिए? यो क्वेसन भनेको चाहिँ ना.सु.लाई 2081-82 को विज्ञापनमा सोधेको थियो।
र विकल्पमा चाहिँ अप्सन नम्बर ए 29 जना, अप्सन नम्बर बी 30 जना, अप्सन नम्बर सी 31 जना, अप्सन नम्बर डी 32 जना। ल एन्सर भन्नुहोस् त साथीहरू, के हुन्छ? के हुन्छ अब यसको एन्सर? गोपाल वंशावली अनुसार किराँत वंशमा कतिजना राजाले शासन गरेका थिए? यो सोधिसकेको पास्ट क्वेसन हो। किराँतकालको समयमा भनेर चाहिँ के भनेर लेख्नुहोस् भने राजालाई हाङ, हेर्नुहोस् है, 29 जना, 30 जना, 31 जना र 32 जना भनेर दियो। अब यस्तो अवस्थामा मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, यदि यो वंशावली मेन्सन गरेको छ भने जे वंशावली मेन्सन गरेको छ त्यही आधारमा हामीले टिक लगाउनु पर्छ। जस्तै 32 जना राजाले 1500 वर्ष शासन गरेका भनेर हामीले गोपाल वंशावली अनुसार पढ्यौँ हो। त्यो भएर अब प्रश्नले मेन्सनै गर्यो गोपाल वंशावली अनुसार किराँत वंशमा कतिजना राजाले शासन गरे भनेर चाहिँ सोधेको छ। त्यो कारणले गर्दा यसको एन्सर 32 जना नै हुन्छ। यदि यो गोपाल वंशावली नभनेर राइट वंशावली भन्थ्यो भने त्यति बेला 29 जना हुन्थ्यो। यसमा धेरैले बिगार्नु भएको थियो, 29 जना टिक लगाउनु भयो, तर प्रश्नले गोपाल वंशावली अनुसार भनेको थियो, त्यो भएर एन्सर चाहिँ के थियो त 32 जना थियो। अनि तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ यो वंशावली दिँदैन, सिधै किराँत वंशमा कतिजना राजाले शासन गरे भनेर सोध्यो भने यो दुईटा मध्ये एउटा दिन्छ, कि त 29 जना दिन्छ कि त 32 जना दिन्छ। त्यो दुईटा मध्ये जुन दिएको छ त्यसलाई टिक लगाउने है। स्योर अहिलेसम्मको चाहिँ पास्ट क्वेसन हेर्ने हो भने दुइटै दिँदैन कि त एउटा दिन्छ। अब जस्तै यही प्रश्नलाई पनि जस्तै किराँत वंशले नेपालमा कति वर्ष शासन गर्यो भनेर सोध्यो भने कि त 1118 वर्ष दिन्छ कि त 1500 वर्ष दिन्छ। यदि 1118 वर्ष र 1500 वर्ष दुइटै दियो भने वंशावली मेन्सन गर्छ क्वेसनमा। जस्तै राइट वंशावली अनुसार नेपालमा किराँत वंशले कति वर्ष शासन गर्यो भन्छ, त्यति बेला 1118 वर्ष भन्ने, र राइट वंशावली अनुसार भन्यो भने 1118 वर्ष भन्ने, र गोपाल वंशावली अनुसार भन्यो भने 1500 वर्ष भन्ने। यसरी तपाईँहरूले चाहिँ बुझ्न पर्यो। हेर्नुहोस् त, यो भनेको चाहिँ किराँत वंश अथवा कालको बारेमा बुझ्नु सक्ने कुरा हो। गोपाल वंश र महिषपाल वंशपछि शासन गरेको, किराँतहरूको मूल स्थान भनेको पूर्वमा तामाकोशीदेखि पश्चिममा सुनकोशीसम्म रहेको, द्वापरयुगको अन्त्यतिर र कलियुगको प्रारम्भतिर अथवा सुरुवाततिर शासन गरेको वंश कुन हो? किराँत वंश हो। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष कुन कालमा बनेको? किराँत कालमा बनेको, जसलाई चाहिँ एलम्बरको स्वरूपका रूपमा लिइन्छ है। विरूपाक्षलाई चाहिँ एलम्बर भनेको किराँत वंशका संस्थापक राजा एलम्बरको स्वरूप मानिने है, एलम्बरको स्वरूप मानिने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एलम्बरको स्वरूप मानिने भनेर ब्राकेटमा लेखिदिनुहोस्। नेपालको सबैभन्दा धेरै अवधि शासन गरेको भनेको पनि यही हो, यहाँ बुझिसक्नुभयो। यसरी चाहिँ क्वेसनले सोध्छ। मैले पास्ट क्वेसन पनि तपाईँहरूलाई भनिदिइसकेँ है त। ल अब अर्को बुलेटमा लेख्नुहोस्, राजालाई हाङ, हाङ, मन्त्रीलाई तुम्याङ। हेर्नुहोस् है, यो चाहिँ कोशी पाँचौलाई 2081-82 मा सोधेको क्वेसन हो। कोशी पाँचौँ 2081-82, कोशी पाँचौलाई 2081-82 मा के भनेर सोधेको थियो भने किराँतकालको समयमा राजालाई के अरे मन्त्रीलाई के भनिन्थ्यो भनेर सोधेको थियो। तुम्याङ, राजालाई हाङ, मन्त्रीलाई तुम्याङ भनिन्थ्यो। प्रचलित धर्म भनेको चाहिँ शैव धर्म प्रचलित रहेको थियो। किराँतकालको समयमा प्रचलित धर्म भनेको चाहिँ शैव धर्म। यो शैव धर्म भनेको नेपालकै पुरानो धर्म हो है, नेपालकै पुरानो धर्म शैव धर्म प्रचलनमा रहेको रहेछ। प्रचलित भाषा भनेको चाहिँ संस्कृत भाषा, संस्कृत भाषा प्रचलनमा रहेछ। प्रचलित लिपि ब्राह्मी लिपि, यो चाहिँ नेपालकै पुरानो लिपि हो है। ब्राह्मी लिपि भनेको चाहिँ नेपालकै पुरानो लिपि, यो भाषाको लिपि ब्राह्मी लिपि नेपालकै पुरानो लिपि हो। अनि त्यस्तै गरेर चाहिँ केमा आधारित शासन, आधारित शासन केमा आधारित शासन भन्यो भने मुन्दुममा आधारित शासन व्यवस्था थियो, मुन्दुममा आधारित है। केमा आधारित शासन भन्यो भने आधारित थियो, मुन्दुममा आधारित थियो शासन व्यवस्था। कसका सन्तान मानिन्छन्? कसका सन्तान भन्यो भने हामी महादेवका सन्तान मान्छौँ किराँतहरूलाई। जसरी महादेव अथवा शिव है, जसरी हामीले चाहिँ गोपाल वंश र महिषपाल वंशलाई कृष्णका सन्तान भन्यौँ नि, त्यस्तै गरेर किराँतहरू कसका सन्तान थिए भन्यो भने किराँतहरू चाहिँ महादेवका सन्तान थिए अथवा महादेवका सन्तान मानिन्छन्। हेर्नुहोस् त, किराँतकालको समयमा राजालाई हाङ भनिन्थ्यो, मन्त्रीलाई तुम्याङ भनिन्थ्यो। त्यो भएर चाहिँ किराँतकालमा किराँत समुदायमा कम्युनिटीमा चाहिँ आफ्नो बच्चाहरूको पछाडि हाङ लेखेका हुन्छन् कि त्यो हाङ भनेको राजा भने हो है। किराँतकालको समयमा राजालाई हाङ भनिन्थ्यो, त्यसको मिनिङ भनेको राजा ठुलो मान्छे भनेको हो। प्रचलित धर्म भनेको शैव, नेपालकै पुरानो धर्म। प्रचलित भाषा भनेको संस्कृत, प्रचलित लिपि भनेको ब्राह्मी लिपि, नेपालकै पुरानो लिपि हैन। केमा आधारित शासन व्यवस्था त मुन्धुममा आधारित शासन व्यवस्था। यो मुन्धुम भनेको चाहिँ किराँतहरूको धार्मिक ग्रन्थ पनि हो हैन। मुन्धुममा आधारित शासन व्यवस्था थियो र किराँतहरूलाई कसका सन्तान मानिन्छन् भनेर भन्दै गर्दाखेरि महादेव अथवा शिवका सन्तान मानिन्छन् है त। ल यसरी चाहिँ यो किराँतकालको समयमा हैन चाहिँ सोध्ने हैन, यसरी चाहिँ बुझ्नु पर्यो। मुन्धुम भनेको चाहिँ किराँत धर्मको धार्मिक ग्रन्थ भनेको चाहिँ मुन्धुम है त। प्रमुख किराँती राजाहरू, प्रमुख किराँती राजाहरू है, प्रमुख किराँती राजाहरू, यो चाहिँ एकदमै भिभिआइपी, एकदमै महत्त्वपूर्ण हो, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो। प्रमुख किराँती राजाहरू धेरै छैनन् यहाँ पढ्नुपर्ने कुराहरू, तर चाहिँ यसबाट सोधिरहेको पाइन्छ। अब प्रमुख किराँती राजाहरूमा तपाईहरूले चाहिँ एउटा के बनाउनुहोस् भने राजा, एउटा तालिका बनाउनु, राजा, अनि त्यस्तै गरेर चाहिँ कतियौँ र यसै गरी बारेमा है, राजा कतियौँ र बारेमा भनेर लेख्नुहोस्, एउटा तालिका बनाउनु ल, राजा कतियौँ र बारेमा है, राजा कतियौँ र बारेमा। ल हेर्नुहोस्, प्रमुख किराँती राजा अन्तर्गत राजा भनेको चाहिँ एलम्बर है, एलम्बर राजा। अनि त्यसै गरी एलम्बर चाहिँ कतियौँ राजा भन्यो भने पहिलो अथवा चाहिँ संस्थापक है, पहिलो अथवा संस्थापक राजा कतियौँ भन्यो भने पहिलो राजा अथवा संस्थापक राजा एलम्बर। उपनाम भनेको चाहिँ एलुङ हो है, एलम्बरको उपनाम भनेको चाहिँ एलुङ, संस्थापक राजा अथवा प्रथम किराँती राजा एलम्बरको उपनाम भनेको चाहिँ एलुङ हो। कतको शालिग कहाँ छ भनेर सोध्या छ। पूर्ण कतको शालिग भनेको चाहिँ सङ्खुवासभा जिल्लामा रहेको छ, सङ्खुवासभा है। एलम्बरको पूर्ण कतको शालिग कहाँ छ? सङ्खुवासभा जिल्लामा रहेको छ र एलम्बर भनेको चाहिँ पहिलो अथवा संस्थापक किराँती राजा हुन्। अनि त्यस्तै गरेर अर्को हुमती, अर्को चाहिँ प्रमुख किराँती राजा भनेको चाहिँ हुमती हुन् र हुमती भनेको चाहिँ कति हौँ? छैटौँ किराँती राजा हुन् हुमती। र हुमतीको बारेमा हेर्दाखेरि महाभारत युद्ध हुँदा नेपालका राजा, महाभारत युद्ध हुँदा नेपालका राजा है, महाभारत युद्ध हुँदा नेपालका हुमती रहेछन्। हेर्नुहोस् त, छैटौँ किराँती राजा। महाभारत युद्ध हुँदा नेपालका राजा भनेको चाहिँ के हो भने महाभारत युद्ध हुँदा नेपालका राजा को थिए भन्छ, त्यति बेला हुमती भन्नु पर्यो। अनि त्यस्तै गरेर अर्को धेरै पटक सोधेको यो जितेदास्ती, जितेदास्ती भनेको चाहिँ सातौं किराँती राजा हुन्। हेर्नुहोस् है, जितेदास्ती भनेको चाहिँ सातौं किराँती राजा हुन् र सातौं किराँती राजा जितेदास्तीका पालामा चाहिँ के भएको थियो भने साथीहरू, गौतम बुद्ध काठमाडौँ आएका थिए। गौतम बुद्ध काठमाडौँ आएका है, गौतम बुद्ध काठमाडौँ आएका कसको पालामा हो भन्यो भने गौतम बुद्ध काठमाडौँ आएका चाहिँ जितेदास्तीको पालामा हो। हेर्नुहोस् है, गौतम बुद्ध काठमाडौँ आएका सातौं किराँती राजा जितेदास्तीका पालामा। अर्को एलम्बर, हुमती, जितेदास्ती, स्थुङको, अथवा चाहिँ तपाईँले यसरी माथि थोप्लो बनाएर स्थुङको भनेर लेख्दा पनि हुन्छ है। स्थुङको, स्थुङको भनेको चाहिँ कतिौँ किराँती राजा हुन् त? चौधौँ किराँती राजा हुन्। र स्थुङको पालामा अशोक सम्राट नेपाल आएका। अहिले बुझाउँछु यो अशोक सम्राट भनेको के हो भन्ने कुरा। अशोक सम्राट नेपाल आएका, अशोक सम्राट नेपाल आएका कसको पालामा हो भन्छ। अशोक सम्राट नेपाल आएका भनेको चाहिँ 14औं किराँती राजा स्थुङ्कोको पालामा हो। अनि त्यस्तै गरेर चाहिँ अर्को पटुको, पटुको पालामा है। पटुको भनेको चाहिँ 28औं किराँती राजा हुन्। किराँतकाल विभाजन भएको थियो है। 28औं किराँती राजा पटुको पालामा किराँतकाल विभाजन भएको है। किराँतकाल विभाजन भएको भनेको चाहिँ 28औं किराँती राजा पटुको पालामा हो। गस्ती भनेको चाहिँ 29औं किराँती राजा हुन्। 29औं किराँती राजा भनेको चाहिँ गस्ती हुन् र गस्ती भनेको चाहिँ बारेमा अन्तिम किराँती राजा, अन्तिम किराँती राजा भनेको चाहिँ, अन्तिम किराँती राजा भनेको चाहिँ गस्ती हो। अब तपाईहरुलाई इक्जाममा सोद्धाखेरि कसरी सोध्छ भने साथीहरू, जस्तै सोधेकै क्वेसन, गौतम बुद्ध काठमाडौँ कुन किराँती राजाका पालामा आएका थिए भन्छ, त्यति बेला जितेदास्तीलाई टिक लगाउनु पर्यो। अशोक सम्राट नेपाल कुन राजाको पालामा आएका थिए भन्छ, स्थुङ्कोको पालामा आएका थिए भनेर टिक लगाउनु पर्यो। एलम्बरको पूर्ण कदको शालिग कुन जिल्लामा छ भन्छ, सङ्खुवासभा जिल्लामा छ भन्नु पर्यो हैन। यसरी चाहिँ तपाईहरुले पहिलो किराँती राजा एलम्बर, छैटौं हुमती, सातौं जितेदास्ती, चौधौं स्थुङ्को, 28औं पटुको, 29औं भनेको गस्ती। यो चाहिँ प्रमुख किराँती राजा हुन्। देख्दाखेरि एकदमै चाहिँ के छ, एकदमै चाहिँ थोरै छ, तर हैन तपाईहरुलाई चाहिँ सोधिरहेकै हुन्छ है त। ल, अब यति भइसकेपछि साथीहरूले चाहिँ के बुझ्न पर्यो भने अशोक सम्राट भनेको को हो त है त। ल, अशोक सम्राट, अब त्यसपछि अशोक सम्राट भनेर लेख्नुहोस् त साथीहरूले। अब यसमा चाहिँ अशोक सम्राट भनेर लेख्नुहोस्। को हो त अशोक सम्राट भनेको? अशोक सम्राट। ल, अशोक सम्राट त हामीले माथि हेऱ्यौँ। अब यो अशोक सम्राटको बारेमा थोरै तपाईँहरूले बुझ्नुपर्छ। ल हेर्नुहोस् त, अशोक सम्राट भनेर लेख्नुहोस् र बुलेट दिएर के लेख्नुहोस् भने अशोक सम्राटमा पहिलो पर्यटकका रूपमा चिनिने अशोक सम्राट है, नेपालको पहिलो भनेर लेख्नुहोस्। नेपालको पहिलो पर्यटकका रूपमा भनेको चाहिँ अशोक सम्राट हो। नेपालको पहिलो पर्यटक कसलाई मानिन्छ? अशोक सम्राटलाई मानिन्छ। को हुन् त खासमा अशोक सम्राट को हुन्? भारतका सम्राट हुन् अथवा शासक हुन् है। भारतका सम्राट अथवा शासक। भारतको कुन राज्यका, भारतको कुन राज्यका भन्यो भने मगध है, मगध राज्यका है, भारतको मगध राज्यका चाहिँ शासक हुन्। भारतको मगध राज्यका शासक भन्ने कुरा बुझ्नु पर्यो, मगध। अनि त्यस्तै गरेर चाहिँ अशोक सम्राट भनेको चाहिँ अब के बुझ्नु पर्यो भने अर्को कोसँग नेपाल आएका, कोसँग नेपाल आएका? छोरी चारुमतीसँग नेपाल आएका थिए है। छोरी चारुमतीसँग चाहिँ नेपाल आएका थिए। अनि त्यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, कसको पालामा नेपाल आएका त अशोक सम्राट? हामीले पहिलो पर्यटक त भन्यौँ, कसको पालामा नेपाल आएका? 14औं किराँती राजा स्थुङ्कोको पालामा है। 14औं किराँती राजा स्थुङ्कोको पालामा है, 14औं किराँती राजा स्थुङ्कोको पालामा चाहिँ नेपाल आएका रहेछन् छोरी चारुमतीसँग। मगध राज्य, त्यति बेलाको भारतको शक्तिशाली राज्य मगध है, मगध राज्यका चाहिँ शासक रहेछन् अशोक सम्राट, जसलाई चाहिँ हामी पहिलो पर्यटक रूपमा चिनिने। उनको प्रमुख विशेषता भनेकै यही हो। अनि त्यसै गरेर चाहिँ के गरे त नेपाल आएर के गरे भनेर भन्दै गर्दाखेरि चाहिँ अशोक स्तम्भको स्थापना गरे है। अशोक स्तम्भको स्थापना, अशोक स्तम्भको स्थापना गरे। लुम्बिनी परिषदमा रहेको जुन अशोक स्तम्भ छ त्यो अशोक स्तम्भको स्थापना गरे। चारुमतीको विवाह, छोरी चारुमतीको विवाह क्षेत्रीय, नेपाली क्षेत्रीय राजकुमारसँग गराइदिए। नेपाली क्षेत्रीय राजकुमार, नेपाली क्षेत्रीय राजकुमार देवपालसँग गराइदिए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब तपाईहरुले चाबहिल भन्ने सुन्नु भएको छ, काठमाडौँको चाबहिल हो। त्यो चाबहिल सहर भनेको यिनै चारुमतीले बनाएको हो हैन। चाबहिल सहर अथवा चाहिँ अशोक सम्राटकी छोरी चारुमतीको नामबाट बनेको सहर भनेको चाबहिल हो र चारुमती र देवपाल मिलेर बसाएको सहर चाहिँ देवपाटन हो है त। ल यहाँ तपाईले नोट भनेर के लेख्नुहोस् भने नोट, चारुमतीले बसाएको सहर हैन, नेपालमा चाहिँ चारुमतीले बसाएको सहर भनेको चाहिँ चारुमतीले बसाएको सहर भनेको चाहिँ चाबहिल हो। अनि त्यसै गरेर चारुमती र देवपाल मिलेर बसाएको सहर चाहिँ देवपाटन हो। चारुमती र देवपाल मिलेर सहर चाहिँ के हो त? देवपाटन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, देवपाटन है। यसरी चाहिँ तपाईहरुले अशोक सम्राट भनेर चाहिँ बुझ्नु पर्यो है त। ल यो चाहिँ अशोक सम्राटसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्न पर्यो है। चारुमतीले बसाएको, एक्लैले बसाएको सहर चाबहिल र त्यस्तै गरेर चाहिँ चारुमती र देवपाल मिलेर बसाएको सहरको नाम देवपाटन भन्ने कुरा चाहिँ तपाईहरुले यसरी बुझ्नु पर्यो है त साथीहरू। ल कपी गर्नुहोस्, सोमवंश भनेर लेख्नुहोस् है त। ल सोमवंशको त्यति इतिहास चाहिँ भेटिँदैन, तर थोरै कुराहरू हेरौँ है त। ल सोमवंश भनेको चाहिँ के हो भने साथीहरू है, ल सोमवंशमा लेख्नुहोस्। सोमवंश भनेको चाहिँ नेपालको इतिहासमा सोमवंशमा 6 जना राजाले नेपालको इतिहासमा सोमवंशमा 6 जना राजाले शासन गरेका है, 6 जना राजाले शासन गरेका थिए भन्ने कुरा बुझ्नु पर्यो। नेपालको इतिहासमा सोमवंशमा 6 जना राजाले शासन गरेका थिए है। सोमवंशले नेपालमा 355 वर्ष शासन, 355 वर्ष शासन गरेको थियो। अर्को बुलेटमा लेख्नुहोस्, सोमवंशले नेपालमा 355 वर्ष शासन गरेको थियो। अर्को बुलेटमा सोमवंशको शासन केन्द्र भनेको चाहिँ गोदावरी रहेको थियो है। सोमवंशको शासन केन्द्र यो कर्णाली चौथो तहलाई सोधेको हो गत वर्ष। सोमवंशको शासन केन्द्र भनेको चाहिँ कहाँ थियो त? गोदावरी रहेको थियो है, गोदावरी रहेको थियो। कर्णाली चौथो 2081 सालमा सोधेको, कर्णाली चौथोलाई 2081 सालमा सोधेको क्वेसन यही हो। सोमवंशीहरूको शासन केन्द्र गोदावरी रहेको थियो। पहिलो राजा, सोमवंशको पहिलो राजा भन्यो भने निमिष है। सोमवंशको पहिलो राजा भनेको को त? र अन्तिम राजा भन्यो भने भास्कर वर्मा है। सोमवंशको अन्तिम राजा भनेको चाहिँ को त? भास्कर वर्मा है। पहिलो राजा निमिष, अन्तिम राजा भास्कर वर्मा भनेर चाहिँ बुझ्नु पर्यो। ल हेर्नुहोस् त, सोमवंशको पहिलो राजा को थिए त? निमिष थिए। अन्तिम राजा भनेको चाहिँ भास्कर वर्मा थिए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो गोदावरीमा सोमवंशको शासन केन्द्र थियो र गोदावरीमा सोमवंशको शासन केन्द्र रहेको स्थान जुन गोदावरी छ, गोदावरीमा 12 वर्षीय मेलाको प्रचलन छ अहिले पनि। र त्यो गोदावरीमा 12 वर्षीय मेलाको प्रचलन कसले चलाए भनेर यति धेरै पटक सोधेको छ, त्यो चाहिँ यिनै निमिषले चलाए है त। ल गोदावरीमा नोट भनेर लेख्नुहोस्, नोट गोदावरीमा नोट 12 वर्षीय मेलाको प्रचलन, 12 वर्षीय मेलाको प्रचलन कसले चलाए त? गोदावरीमा 12 वर्षीय मेलाको प्रचलन चलाउने चाहिँ निमिष भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल है, गोदावरीमा 12 वर्षीय मेलाको प्रचलन कसले चलाए भनेर सोध्यो भने निमिष। यो भनेको सोमवंशका पहिलो राजा निमिषले गोदावरीमा 12 वर्षीय मेलाको प्रचलन चलाएका रहेछन्। ल यही हो सोमवंशको त्यति धेरै इतिहास चाहिँ भेटिँदैन, तर यति कुरा चाहिँ जान्नुहोस्। सोमवंशमा कतिजना राजा? 6 जना राजा। सोमवंशले कति वर्ष शासन गरेको? 355 वर्ष। सोमवंशको शासन केन्द्र गोदावरी। सोमवंशको पहिलो राजा निमिष, सोमवंशको अन्तिम राजा भास्कर वर्मा। गोदावरीमा 12 वर्षीय मेलाको प्रचलन चलाउने निमिष है त। यसरी चाहिँ तपाईहरुले सोमवंशको सन्दर्भमा यी कुराहरू ख्याल गर्नु पर्यो है। ओके, अब यसै गरेर चाहिँ अर्कोमा लेख्नुहोस् लिच्छवी काल अथवा वंश है त। ल अब अर्को लिच्छवी काल अथवा वंश, काल अथवा वंश है, लिच्छवी काल अथवा चाहिँ वंश।
ल हेर्नुहोस्, लिच्छवी काल र वंशमा तपाईँले के के कुराहरू बुझ्नु पर्यो त? सूर्यवंशीका सन्तान मानिन्छन् है। लिच्छवीलाई सूर्यवंशीका सन्तान मानिन्छन्। हेर्नुहोस् है, लिच्छवीलाई सूर्यवंशीका सन्तान मानिन्छन्। अनि त्यसै गरेर भारतको वैशालीबाट लिच्छवीहरू भारतको वैशालीबाट प्रवेश गरेका थिए है, नेपालमा प्रवेश गरेका थिए। अब यसमा के बुझ्नु पर्यो भने लिच्छवीहरू चाहिँ भारतको कुन ठाउँबाट नेपालमा प्रवेश गरे भन्यो भने भारतको वैशालीबाट नेपालमा प्रवेश गरेका रहेछन् लिच्छवीहरू। तर फेरि मल्लहरू भन्यो भने चाहिँ इक्जाममा कुशीनगरबाट हो है साथीहरू। मल्ल चाहिँ कुशीनगरबाट प्रवेश गरेका, हेर्नुहोस् है, मल्लहरू चाहिँ कुशीनगरबाट शरणार्थीको रूपमा भारतको कुशीनगर, मल्लहरू चाहिँ कुशीनगर भारत, यो भारतकै स्थान हो कुशीनगर हैन, भारतको कुशीनगरबाट मल्लहरू नेपाल प्रवेश गरेका रहेछन् शरणार्थीका रूपमा। र त्यस्तै गरी लिच्छवीहरू भारतको कुन ठाउँबाट नेपालमा प्रवेश गरेका थिए भनेर सोध्यो भने भारतको वैशालीबाट नेपालमा प्रवेश गरेका रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल अब अर्को बुलेटमा लेख्नुहोस्, इसाई पूर्व 300बाट शासन व्यवस्था सुरु भएको, शासन व्यवस्था सुरुवात भएको, शासन व्यवस्था सुरुवात भएको, इसाई पूर्व 300बाट शासन व्यवस्था सुरुवात भएको लिच्छवी नेपालमा करिब लिच्छवी कालले अथवा चाहिँ वंशले नेपालमा करिब 800 वर्ष शासन गर्यो है। लिच्छवी काल अथवा वंशले 800 वर्ष शासन गर्यो है, 800 वर्ष शासन गर्यो। अर्को बुलेटमा लेख्नुहोस्, लिच्छवी वंशलाई नेपालको इतिहासको स्वर्ण वंश है, नेपालको इतिहासको स्वर्ण वंश तथा स्वर्ण वंश तथा स्वर्ण वंश तथा नेपालको इतिहासको स्वर्ण वंश तथा वंश मानिन्छ है, परमाणिक वंश मानिन्छ। हेर्नुहोस् त, के बुझ्न पर्यो भने लिच्छवी वंशलाई नेपालको इतिहासको के वंश? स्वर्ण वंश र परमाणिक वंश मानिन्छ अथवा स्वर्णकाल अथवा परमाणिक काल मानिन्छ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, तपाईँलाई सोध्छ स्वर्णकाल अथवा स्वर्ण वंश भनेर कुन वंशलाई चिनिन्छ त भनेर भन्दै गर्दाखेरि स्वर्ण वंश अथवा स्वर्णकाल भनेर लिच्छवीलाई चिनिन्छ र परमाणिक वंश अथवा परमाणिक काल भनेर पनि लिच्छवीलाई चिनिन्छ। अब किन भन्ने तपाईँलाई लाग्ला, किन चिनिन्छ भने हेर्नुहोस् त, विशेष गरेर परमाणिक राजा मानदेव, लिच्छवी राजा मानदेवमा चाहिँ चाँगु शिलालेखको स्थापना भयो होइन, सन् 464मा होइन, विक्रम सम्वत 521मा। र चाँगु शिलालेखको स्थापना भइसकेपछि नेपालको इतिहास के भयो त? भरपर्दो भयो, स्पष्ट भयो र बुझ्न सजिलो भयो। त्योभन्दा अगाडिका जति पनि इतिहास छन् त्यो इतिहास भनेको भरपर्दो होइनन्, स्पष्ट होइनन्। तर पहिलो पटक शिलालेखको स्थापना भइसकेपछि विशेष गरी परमाणिक राजा चाहिँ मानदेवको पालादेखिको इतिहासलाई हामी के भन्छौँ? परमाणिक इतिहास भन्छौँ। त्यही भएर परमाणिक राजा भनेर कसलाई चिनिन्छ? मानदेवलाई चिनिन्छ। र मानदेव भनेको कुन वंशका हुन्? लिच्छवी वंशका हुन्। त्यही भएर हामी लिच्छवीलाई के भन्छौँ? परमाणिक वंश भन्छौँ। र त्यस्तै गरेर स्वर्ण वंश अथवा स्वर्णकाल भनेर लिच्छवी काललाई चिनिन्छ, किनभने लिच्छवी कालको समयमा विभिन्न चाहिँ कलाहरूको विकास भएको छ हैन, विभिन्न विकासहरूको थालनी भएको छ, परराष्ट्र नीति सुधार भएको छ र थुप्रै कामहरूको चाहिँ विकास भएको छ। त्यो भएर नेपालको इतिहासमा स्वर्णकाल अथवा स्वर्ण वंश भनेर चिनिने भनेको चाहिँ लिच्छवी वंश हो। हेर्नुहोस् है, अब यहाँ के बुझ्नु पर्यो भने तपाईँहरूले स्वर्णकाल अथवा चाहिँ स्वर्ण वंश, नेपालको इतिहासमा स्वर्णकाल अथवा स्वर्ण वंश भनेर चाहिँ लिच्छवीलाई चिनिन्छ। हेर्नुहोस् है, लिच्छवीलाई चिनिन्छ। अनि अर्को तपाईँले के बुझ्नु पर्यो भने स्वर्ण अवधि भनेर चाहिँ, हेर्नुहोस् है, स्वर्ण अवधि भनेर कुन राजाको शासनलाई चिनिन्छ भनेर पनि सोधेको छ। स्वर्ण अवधि भनेर कुन राजाको शासन अवधि, कुन राजाको शासन अवधिलाई चिनिन्छ भन्यो भने स्वर्ण अवधि भनेर चाहिँ कुन राजाको शासन अवधि त? अंशुवर्मा है त। अंशुवर्माको शासन अवधिलाई चाहिँ नेपालको इतिहासको स्वर्ण अवधि भनिन्छ, अंशुवर्मा है त। ल हेर्नुहोस्, अंशुवर्माको शासन अवधि चाहिँ स्वर्ण अवधि अथवा अंशुवर्माले शासन गरेको चाहिँ समय र स्वर्णकाल भनेर अथवा स्वर्ण वंश भनेर लिच्छवी वंश नेपालको इतिहासमा। त्यस्तै गरेर नेपालको इतिहासको प्रमाणिक राजा भनेर चाहिँ नेपालको इतिहासको प्रमाणिक राजा भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? नेपालको इतिहासको प्रमाणिक राजा भनेर चाहिँ मानदेवलाई चिन्छौँ है। अहिले म किन भनिन्छ भन्ने कुरा भन्न चाहिँ भनिहालेँ। मानदेवको पालादेखि चाहिँ मानदेवको पालामा शिलालेखको स्थापना भयो र शिलालेखको स्थापना भइसकेपछि पहिलो पटक मानदेवभन्दा पछाडिको इतिहास चाहिँ के भयो त? भरपर्दो भयो, स्पष्ट भयो। त्यसैले चाहिँ नेपालको इतिहासको प्रमाणिक राजा भनेको मानदेव र स्वर्ण अवधि भनेर चिनिने अंशुवर्माको अवधि, स्वर्णकाल अथवा स्वर्ण वंश भनेको लिच्छवी हो र प्रमाणिक वंश भनेको अभियसली पनि मानदेव भनेको लिच्छवी राजा हुन्। त्यो भएर हामी लिच्छवीलाई चाहिँ प्रमाणिक वंश अथवा प्रमाणिक काल भनेर चिन्छौँ। यसरी चाहिँ कन्सेप्चुअल क्लियर हुनु पर्यो अनि बल्ल क्वेसनले जसरी मोडिफाई गरे पनि मिल्छ। अब यति भइसकेपछि साथीहरूले के लेखौँ भने प्रमुख के लेख्नुहोस् भने लिच्छवी राजाहरू भनेर लेख्नुहोस् त ल, प्रमुख लिच्छवी राजाहरू। अब यसै गरी प्रमुख लिच्छवी राजाहरू। अब यसमा हामी प्रमुख लिच्छवी राजाहरूमा मानदेव, अंशुवर्मा, नरेन्द्रदेव हैन, गुणकामदेव लगायतका जुन लिच्छवी राजाहरू छन् त्यो लिच्छवी राजाहरूको बारेमा पढ्छौँ। प्रमुख लिच्छवी राजाहरू भनेर चाहिँ सुरुमा साथीले मानदेव भनेर लेख्नुहोस्। प्रमुख लिच्छवी राजाहरू मानदेव है। ल, प्रमुख लिच्छवी राजाहरू भनेको चाहिँ प्रमुख लिच्छवी राजाहरू भनेर चाहिँ मानदेव भनेर लेख्नुहोस्। अब यसलाई चाहिँ मानदेवलाई कसरी सम्झिने भने सती रोकी विजय गर्दै गोकर्णमा बास। हेर्नुहोस् है, सती रोकी सम्झिने तरिका, रिमेम्बर पोइन्ट, सती रोकी विजय गर्दै गोकर्णमा बास। हेर्नुहोस् है, सती रोकी विजय गर्दै गोकर्णमा बास, मानगिरह मानाङ्क चागो नाग खास। मानगिरह मानाङ्क, मानगिरह मानाङ्क चागो नाग, चागो नाग। यो भनेको के हो थाहा छ? यो भनेकै नेपालको पहिलो चाहिँ शिलालेख हो भनेर सम्झिने। यो नै नेपालको पहिलो शिलालेख हो भनेर सम्झिनु पर्यो। पहिलो शिलालेख हो भनेर सम्झिने तरिका है। यो नै नेपालको पहिलो शिलालेख हो है। यो नै नेपालको पहिलो शिलालेख हो। के रहेछ नेपालको पहिलो शिलालेख? नेपालको पहिलो शिलालेख भनेको चाहिँ सती रोकी विजय गर्दै गोकर्णमा बास, मानगिरह मानाङ्क चागो नाग खास है त। यो चाहिँ तपाईहरुको मानदेवसँग सम्बन्धित रिमेम्बर पोइन्ट, रिमेम्बर पोइन्ट। तपाईहरुले चाहिँ इक्जामको टाइममा अब यति धेरै कुराहरू हुन्छन् हैन, यति सम्झिनु हो भने मानदेवसँग सम्बन्धित जति पनि कुराहरू छन् यहीँ छ। सती रोकी विजय गर्दै गोकर्णमा बास, मानगिरह मानाङ्क चागो नाग खास। यो भनेको नेपालको पहिलो शिलालेख हो भनेर सम्झिने तरिका है। अब हेर्नुहोस्, सती रोकी भनेको छ। सती रोकी भनेको चाहिँ आमालाई सती जानबाट रोक्ने राजा। हेर्नुहोस् है, आमालाई सती जानबाट रोक्ने राजा भनेको चाहिँ को रहेछन्? मानदेव रहेछ नि। सती रोकी भन्यो, आमालाई सती जानबाट रोक्ने राजा मानदेव। विजय गर्दै भनेको छ, विजय जात्रा प्रचलनमा ल्याउने राजा, विजय जात्रा प्रचलनमा ल्याउने राजा। हेर्नुहोस् है, विजय जात्रा प्रचलनमा ल्याउने राजा चाहिँ को हुन् भनेर भन्दै गर्दाखेरि यो पनि के रहेछ? मानदेव रहेछ। गोकर्णमा बास भनेको छ, गोकर्णमा मानव बस्ती बसाल्ने राजा, मानव बस्ती बसालेका कसले हो त? मानदेवले हो। गोकर्णमा मानव बस्ती बसाल्ने राजा है, गोकर्णमा मानव बस्ती बसाल्ने राजा भनेको को रहेछन्? मानदेव रहेछन्। मानगिरह मानाङ्क भनेको छ, मानगिरह, मानगिरह चाहिँ मानगिरहको स्थापना, मानगिरहको स्थापना। हेर्नुहोस् है, मानगिरहको स्थापना के हो? मानगिरह भनेको, मानगिरह भनेको मान भनेको मानदेव, गिरह भनेको बस्ने ठाउँ। मानगिरहको स्थापना यो चाहिँ नेपालको पहिलो राजदरबार हो। नेपालको पहिलो राजदरबार, नेपालको पहिलो राजदरबारको नाम के हो भन्यो भने मानगृह। र यो मानगृहको चाहिँ स्थापना कसले गरेका रहेछन्? नेपालको पहिलो राजदरबार मानगृहको स्थापना मानदेवले गरेका रहेछन्। मानाङ्क भनेको छ, मानाङ्क मुद्रा प्रचलनमा ल्याएका है, मानाङ्क मुद्रा प्रचलनमा ल्याएका। प्रचलनमा किन महत्त्वपूर्ण छ मानाङ्क मुद्रा भने यो चाहिँ नेपालको पहिलो मुद्रा हो साथीहरू है। मानाङ्क मुद्रा भनेको चाहिँ नेपालको पहिलो मुद्रा, नेपालको पहिलो मुद्राको नाम के हो भन्यो भने नेपालको पहिलो मुद्राको नाम चाहिँ मानाङ्क हो। र यो नेपालको पहिलो मुद्रा मानाङ्क प्रचलनमा ल्याउने पनि को रहेछन्? मानदेव रहेछन्। अर्को चाँगु नाग खास भनेको छ। चाँगु भनेको भक्तपुरको चाँगु नारायण मन्दिरको स्थापना गर्ने पनि को रहेछन्? मानदेव नै रहेछन्। चाँगु भनेको चाहिँ चाँगु नारायण, चाँगु नारायण मन्दिरको स्थापना गर्ने पनि मानदेव। चाँगु, भक्तपुरको चाँगु नारायण मन्दिरको स्थापना गरेका पनि मानदेव। अर्को नाग भनेको छ, नाग र बासुकीको पूजा प्रचलनमा ल्याएका। नाग र बासुकीको पूजा गर्छ नि, हो त्यो नाग र बासुकीको पूजा प्रचलनमा ल्याउने पनि मानदेव। नाग र बासुकीको पूजा प्रचलनमा ल्याएका, हेर्नुहोस् त, नाग र बासुकीको पूजा प्रचलनमा ल्याएका। यो नै नेपालको पहिलो शिलालेख हो भन्छ। यो नै नेपालको पहिलो शिलालेख हो भनेको चाहिँ, यो नै नेपालको पहिलो शिलालेख हो भनेको चाहिँ पहिलो पटक शिलालेखको स्थापना, शिलालेखको स्थापना अथवा सर्वप्रथम शिलालेखको स्थापना भनेर लेख्दा पनि भयो है। पहिलो पटक शिलालेखको है, पहिलो पटक शिलालेखको स्थापना पनि मानदेवको पालामा भयो। कहिले भयो त साथीहरू? विक्रम सम्वत 521, विक्रम सम्वत 521 अथवा सन् 464 अथवा 521 मा चाहिँ पहिलो पटक यो शिलालेखको चाहिँ नाम के थियो त? चाँगु शिलालेख। चाँगु नारायणमा भएको कारणले गर्दा यो शिलालेखलाई चाहिँ चाँगु शिलालेख भनेर नामाकरण दिएको हो। नेपालको पहिलो शिलालेखको नाम के हो भनेर सोध्यो भने चाँगु शिलालेख। र चाँगु शिलालेखको स्थापना भनेको विक्रम सम्वत 521 र सन् 464। र यसरी शिलालेखको स्थापना भइसकेपछि नेपालको इतिहास के भयो त? भरपर्दो भयो, स्पष्ट भयो र बुझ्न सहज भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले प्रमाणिक राजा भनेर चाहिँ कसलाई चिन्छौँ त? प्रमाणिक राजा भनेर चाहिँ मानदेवलाई चिन्छौँ। हेर्नुहोस् त, त्यही कारणले गर्दाखेरि प्रमाणिक राजा भनेर चाहिँ मानदेवलाई चिनिन्छ। यसरी चाहिँ कन्सेप्ट क्लियर भएर बुझ्नुभयो भने क्वेसनले जसरी मोडिफाई गरे पनि मिल्छ। हेर्नुहोस् त, आमालाई सती जानबाट रोक्ने राजा, विजय जात्रा प्रचलनमा ल्याउने राजा, गोकर्णमा मानव बस्ती बसाल्ने राजा, मानगृह नेपालको पहिलो राजदरबार रहेछ, मानगृहको स्थापना गर्ने राजा, नेपालको पहिलो मुद्रा मानाङ्क हो, मानाङ्कको मुद्रा प्रचलनमा ल्याउने राजा, भक्तपुरको चाँगु नारायण मन्दिर स्थापना गरेका, नाग र बासुकीको पूजा प्रचलनमा ल्याएका, पहिलो पटक शिलालेखको स्थापना गरेका, त्यो शिलालेख भनेको चाँगु शिलालेख रहेछ र त्यही भएर हामी प्रमाणिक राजा भनेर मानदेवलाई चिन्छौँ। हेर्नुहोस् त कति सजिलो। के भनेको रहेछ? सती रोकी विजय गर्दै गोकर्णमा बास, मानगिर मानाङ्क चाँगु नाग खास। याद भयो? क्लासमा याद भयो? ल भन्नुहोस्, अब मानदेवबाट क्वेसन सोध्यो भने यहीँबाट सोध्ने हो। ल यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। कस्तो लाग्यो ल भन्नुहोस् त? आजका लागि मैले यति नै गरेँ है, म क्युआर कोड दिन्छु। कस्तो बुझिरहनु भएको छ?